हेलो, हामी चाहिँ आज मुस्ताङ ट्रिप जाँदैछौँ फ्यामिलीमा ट्रिप हो। We're gonna have lots of fun today.
अहिले चाहिँ हामी 10जना छैनौँ, अहिले चाहिँ अझै 2जना आउन बाँकी नै छ। अहिले चाहिँ हामी 8जना छौँ, विथ ड्राइभर दाई 9जना भयौँ हामी है अहिलेलाई।
हजुर।
ल फुपू, आज हामी कहाँ जाँदैछौँ ल भन्नु त?
आज हामी मुस्ताङको मुक्तिनाथ जाने भनेर अब हिँडिरहेछौँ। भर्खर सुरुवात भयो हाम्रो यात्रा। भयो, सक्यो।
अनि कस्तो लागिरहेछ त फुपू आज?
मैले वास्तवमै साँच्चै भन्यो भने चाहिँ अलि यात्रै खासै रमाइलो लागेन, ठुल्बा ठुलमम्मी हुनुहुन्न, त्यही भएर अलि नरमाइलो लाग्यो मलाई योपालि चाहिँ यात्रा।
हाम्रो दुईजना ठुल्डेडी ठुलमम्मी चाहिँ छुट्नु भयो, त्यही भएर चाहिँ एकदमै नरमाइलो लागेछ, हामी सम्झिरहेको छौँ। तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ आज?
रमाइलो फिल हुन पर्यो नि अब जाँदाखेरि, अब जान भनेपछि रमाइलो फिल छ।
अनि के एक्सपेक्ट गर्नुभएको छ त आज हाम्रो ट्रिपमा चाहिँ?
फेरि के एक्सपेक्ट गर्ने, सजिलैसँग जाम्ला, राम्रो सुविधायुक्त तरिकाले जाम्ला भन्ने एक्सपेक्ट छ।
अब बाटो हेर्दाखेरि त यस्तो छ होइन, बाटो देखाइदिनुहोस् त प्लिज।
अब यहाँ मात्रै हो नि त, यो बाटो त यस्तो, उता त छैन नि त। त्यही भएर एकदम आरामदायी यात्रा हुनेछ भन्ने एक्सेप्ट गरेछु, त्यही हो।
ओके, त्यही भएर तपाईँ पोजिटिभ, एकदमै पोजिटिभ हुनुहुन्छ तपाईँ। हो ल, धन्यवाद मम्मी।
सबको शुभ यात्रा सबैलाई, परिवार सपरिवार। हामी चाहिँ आज मुक्तिनाथ दर्शनमा जाँदैछौँ, यही हो, अरू केही छैन।
यता अलिसालाई दिनु त। ल, अलिसालाई कस्तो फिल भइरहेछ? अब फर्स्ट टाइममा चाहिँ अब इन्क्लुड हुनुभयो आजबाट होइन, पोहोर चाहिँ जानु पाउनु भएको थिएन भारसे, र यसपालि चाहिँ अब हाम्रो मुस्ताङ ट्रिपमा अलिसाजी आउनुभएछ। ल हजुरलाई कस्तो फिल भइरहेछ ल भन्नुहोस् त?
मलाई एकदमै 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 एक्साइटेड फिल भइरहेछ। तर जे होस् घरमा चाहिँ सानो दिदीलाई छोडेर चाहिँ एकदम उस भयो कि नराम्रो लाग्यो कि।
धेरै हाम्रो फ्यामिली मेम्बर्सहरू चाहिँ छुट्नु भएको छ कि, त्यसले गर्दा चाहिँ अलिकति नरमाइलो चाहिँ फिल भयो, तर अब ठिकै छ, अब इन्जोय त गर्नु पर्यो होइन र?
ठिकै छ। हजुर हजुर हजुर।
नेक्स्ट टाइम अब यसो टाइम जुर्यो भने चाहिँ सबै मिलेर चाहिँ जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके।
ल उता हाम्रो बाबालाई ल
ल आज चाहिँ हामी चाहिँ मुक्तिनाथ दर्शनको लागि चाहिँ सालदेखिदेखि प्रस्थान गर्दैछौँ। राम्रैसँग पुगिन्छ होला भन्ने आशा गरिएछ। दर्शन गरेर फेरि यसै सुरक्षितसँग चाहिँ फर्किन पाइयोस्, त्यही नै खुसी हुनेछ। धन्यवाद।
र मुस्ताङको शुभ बिहानीको शुभ यात्रा होस्, सही सलामत सही ठाउँमा पुगेर सही सलामत फर्किन पाऊँ, एकदम परिवार सुखी साथ पुगेर दर्शन गरेर फर्किन पाऊँ। धन्यवाद छैन अरू यतिमा।
भइरहेछ आज छिटो माइक छोपेर आज त बोल्दै हो, बोल्दै आज कस्तो फिल भइरहेछ मनिषा दिदीलाई?
I'm feeling very excited, very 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 much excited. Second trip, second family trip, second family trip.
Second family ट्रिपमा चाहिँ हामी कहाँ जाँदैछौँ ल मनिषा दिदी एकचोटि यसो भनिदिनु पर्यो।
हामी चाहिँ मुस्ताङ हुँदै मुक्तिनाथको दर्शनको लागि जाँदैछौँ।
कान्छी आन्टीलाई आज कस्तो फिल भइरहेछ मुस्ताङ ट्रिप जाँदै गर्दा?
ए रमाइलो लागेछ, रमाइलो रमाइलो फिल भएको छ। के भन्ने मलाई थाहा
ल हाम्रो क्यामेरा मान्छेलाई क्यामेरा मान्छेको ल हाम्रो क्यामराम्यानलाई चाहिँ मैले सोध्नै बिर्सेछु है। अब यस्तै हो, अब क्यामेरा छोपेपछि चाहिँ अब सोध्नै बिर्सिन्छ मान्छेलाई, त्यही भएर हाम्रो क्यामराम्यानलाई चाहिँ कस्तो फिल भइरहेछ आज?
ठिकै ठिकै, निद्रा पुगेन।
निन्द्रा पुगेको छैन है। क्यामराम्यान चाहिँ अस्ति आएको होइन काठमाडौँबाट, हिजो अस्ति नाइटमा हिँडेर हिजो बिहान 5 बजे आएर चाहिँ उहाँको निन्द्रा पुगेको छैन।
हिजो बिहान अस्ति आएर हिजो बिहान पुगेको।
क्यामराम्यान हो उहाँ, क्यामराम्यान पनि फेरि चुहाएको हुनुहुन्छ, फेरि सिङ्गल हो, if any one interested हो कि DM। चाहिँ हामी डुम्रे खोलामा छौँ र हामी के खाँदैछौँ भन्दाखेरि बटुक पकौडा र चुकाउने पनि खान्छौँ हामी फेरि बिहान बिहान है। के अरे
चिसो छ यो पकौडा, बाहिर बाहिर तताएको चिसो भइसकेको छ।
तातो छ यो त। गुनासो पोखिराख्नु भएछ बाबाले र हामीलाई चाहिँ अलिअलि जाडो भएको जस्तो फिल भएर चाहिँ हामीले अहिले ज्याकेट लगाएको छौँ र ज्याकेट चाहिँ हामीले कहाँ गयो, गोर्खाको ज्याकेट लगाएको छौँ है। एकदमै राम्रो छ है, सबैजनाले चाहिँ किनिदिनु होला हो क्या हो।
रिडी खोलामा आइसकेका छौँ। यो चाहिँ गुल्मी अनि के अरे गुल्मी, पाल्पा अनि स्याङ्जालाई जोड्ने पुल हो यो है। हाम्रो यहाँ चाहिँ हाम्रो मेम्बर्सहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ यहाँ। हेलो गरिदिनु सबैजनाले, यता यता। Hello, how are you?
How are you? I am fine.
Ridi खोलाको पुल हो। यसले चाहिँ तिनवटा जिल्लालाई चाहिँ जोड्दो रहेछ, पाल्पा, स्याङ्जा र गुल्मी। हामी चाहिँ यहाँ एकछिन अब फोटो सोटो खिच्छौँ, हेर्छौँ दृश्यहरू यहाँको। धन्यवाद।
हामी चाहिँ अहिले भर्खरै चाहिँ पूर्तिघाट आइपुगेछौँ, गुल्मीको पूर्तिघाट। अब हाम्रो यहाँ खाना खाने कार्यक्रम छ। अहिले 11:15 बजी भयो। अनि यहाँदेखि खाना खाएपछि हामी यहाँबाट अगाडि चाहिँ प्रस्थान गर्नेछौँ। ल।
अहिले चाहिँ हामी जोमसोम बजारमा आएका छौँ र हाम्रो चाहिँ आजको स्टे यहाँ हुनेछ। हेलो हेलो, अहिले चाहिँ हामीले स्न्याक्स खाँदैछौँ। Snacks with some hard drinks हो क्या, रम। यहाँ चाहिँ पिनट साटेको छ। अनि फेरि यहाँ चाहिँ चना छ। यो चना चाहिँ हामीले घरैबाट लिएर आएको थियौँ। अनि यसो सबैजनाले देखाइदियो त हामी को को छौँ भनेर। यहाँ फुपू यहाँ टिमुरको छोप छ। यहाँ चाहिँ हाम्रो चना छ है। मम्मी के खाँदै हो? यो गिलासमा के हो यो?
यो जाडो भगाउने हो।
म यहाँ अब बाबाले के खाँदै हुनुहुन्छ? बाबा
मैले मात्र चना, अरू चाहिँ म त्यस्तो चिज खाँदैन मैले।
के खाँदै हो यहाँ?
हामीले चाहिँ अब खुकुरी चाहिँ यो लङसुक बनावट खाँदैछौँ। मैले हो खाँदै हुनुहुन्छ है। बाँकी चाहिँ अब यहाँ चाहिँ सनेक हल्का लिँदैछु। के हो मैले राखिदिएको, मैले लगेर गएको भनेको त नास्ता पानी हुँदैछ अहिले हाम्रो। यहाँ नास्ता पानी गर्दैछौँ। अब त्यसपछि अब खाना हुँदैछ। जाडो छ र चिसो छ बाहिर। आउने बित्तिकै चाहिँ यसो बाहिर घुम्नु राम्रो थियो, यसो हल्का फोटोसोटो यसो ठिकठाक गरेर अहिले चाहिँ यसो नास्ता पानी परेको गर्ने विचार गरेर बसिरहेको छ। अब यसैपछि खाना सुरु हुन्छ। ल, हामी बसेको त जोमसोम होटलको नाम के हो हजुर? मुस्ताङ नौलो होटल चाहिँ बस्ने।
यहाँको चाहिँ होटल बनाएको छ। आवाज त जान्छ नि त भित्र। ल यहाँ सबै हाम्रो लागि अब मेरो आवाज ल।
नमस्ते, म उहाँहरूलाई यहाँसम्म पुऱ्याउने ड्राइभर हो। एकदम रमाइलो भएको छ। मलाई घरबाट नै अङ्कलले मलाई बोलाउँदा नै मैले थाहा पाइसकेको थिएँ कि अङ्कलले एकदम मैले एकदम राम्रो टिम ल्याएर मुक्तिनाथसम्म घुमाउने मौका पाएको छु भनेर मलाई बिहानै नै थाहा थियो। किनकि एउटा गाडीमा चढ्दा बित्तिकै नै एउटा पछि कस्टमरले अब मलाई कसरी नै बोलाउनु भएको छ भन्ने कुरा नै फर्स्ट दिनमै थाहा हुन्छ कि उहाँ कस्तो खालको मान्छे हो भन्ने। सो स्पेसली अङ्कललाई धेरै धेरै धन्यवाद। आन्टी हुनुहुन्छ, बहिनीहरू, अङ्कलहरू सबै एकदम मिलनसार हुन्छ। म एकदम आफ्नो फ्यामिलीलाई लिएर, घर परिवारलाई लिएर आए जस्तो फिलिङ भइरहेछ। अनि बाटोमा केही अब हुन त जहाँसम्म उहाँले मलाई केही गर्नु त्यस्तो प्रब्लमै भएको छैन। अब कहिले को आउँछ, मलाई पनि अब एउटा सिटमा परिवर्तन भइरहेछ, कहिले बहिनी आउँछिन्, कहिले दिदी आउनुहुन्छ, कहिले आन्टी आउनुहुन्छ, मलाई पनि सहज भइरहेछ। जे होस् रमाइलो छ। अनि अब त्यस्तो गाह्रो कुरो केही पनि छैन आजसम्म, अहिलेसम्म। भोलि पर्सि घर जानसम्म, घरको आँगनमा पुऱ्याउनुसम्म चाहिँ सायद त्यस्तो प्रब्लम चाहिँ हुँदैन भन्ने मलाई पहिले नै थाहा छ। यो कुरा त हुँदैन भन्ने कुरा चाहिँ म ढुक्क छु। तर पनि अझै पनि हामी अझै आज फर्स्ट दिन हो, भोलि मुक्तिनाथ मन्दिर जान्छौँ, अब दर्शन गर्छौँ, फर्किन्छौँ। अब फोटाहरू खिचिएको छैन, अब खिच्ने चाहिँ हाम्रो भोलिदेखि नै एकदम रेगुलर अपडेट हुन्छ। हस् त, धन्यवाद। भोलि पनि बनाउनु पर्छ। ल नमस्ते।
म चाहिँ अहिले के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ म हाम्रो एकदमै हाम्रो ड्राइभर दाईको चाहिँ बयान गर्न गइरहेको छु है। राम्रो एकदमै एकदमै राम्रो पक्षहरू भन्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ अनि एकदमै कोअपरेटिभ क्या। अब हामीलाई जहाँ जहाँ झरेर फोटो खिच्नु पर्ने थियो त्यहाँनिर चाहिँ आफै ल है यहाँनिर चाहिँ
नगर्नु नि, यहाँ हुन्छ कि।
अनि त्यसपछि चाहिँ त्यहाँ रोकिदिने, एकदमै कोअपरेटिभ होइन, एकदमै फ्रेन्डली नेचरको हुनुहुँदो रहेछ। त्यस्तो भयो भने चाहिँ सबैजनालाई सहज हुन्छ के। त्यस्तो खालको मान्छे पऱ्यो भने चाहिँ अब कहीँ बाटोमा के अरे रोकिदिन पनि अलिक नखोज्ने है, गाह्रो मान्ने, अनि आफ्नो कुराहरू भनाइहरू पनि राम्रोसँग राखेन भने चाहिँ गाह्रो हुन्छ नि त अब फ्यामिलीमा यसरी हिँडेको मान्छेहरूलाई। तर दाइले चाहिँ एकदमै राम्रोसँग कोअपरेटिभ गरेर चाहिँ हामीलाई एकदमै यहाँसम्म पुऱ्याइदिनु भयो। अब भोलि चाहिँ हामी मुस्ताङ जाँदैछौँ, मुस्ताङ गएर अब घरसम्म पनि एकदमै सेफली र राम्ररी चाहिँ हामीलाई पुऱ्याइदिनुहुन्छ भन्ने चाहिँ आशा छ। एकदमै हजुरको एकदमै राम्रो लाग्यो है मलाई चाहिँ, एकदमै फ्रेन्डली र एकदमै कोअपरेटिभ है। धन्यवाद।
उस छ छोर फोटो खिच्दा पनि हाना जस्तो त्यहाँ त्यही लडेको।
5000 पर्छ खसीलाई। अनि बोकालाई
Saudi Arab.
यस्तो हो ताल, यस्तो हो।
थाहा छ नि यो लाइनमा देखिन्छ कतै?
सँगै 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 ल ल ल सँगै सँगै। अब डुब्की लाउन, डुब्की लाउन, हिँड हिँड हिँड, डुब्की लाउन, हिँड हिँड, डुब्की लाउन, डुब्की लाउन, हिँड। ल ल ल। उता हो क्या, उता। मामा रोक्नु के जाने हो क्या? Oh, wait, wait.
हामी दिदीलाई हेर्नु न, हामी दिदीलाई हेर्नु, खुसा मात्रै त। चिप्स आउन।
कसले गीत बजाउँछ तर?
म त्यहाँ ठ्याक्कै बजाउँथेँ नि।
के छ यो बोडीमा?
गाजा।
My God. पल परेर रहेछ अझै।
फोटो खिच्दैछौँ।
खिचेर आएँ
भने जस्तो अलि राम्रो खासै फोटो आएन, तर ठिकै छ।
भिडियो अन है गाइजहरू। अनि कस्तो लागिरहेछ त हाम्रो त्यहाँ दुइटा बाबाहरूलाई?
एकदम आनन्द आज तातो पानीमा।
घर जाने हो कि तातो पानीदेखि? घर जाने हो कि नै?
घर जाने, अब पोखरा बस्ने। आजको बसाइ पोखरा।
पुरै त्यो म्यारिनेट गरेर त्यो रेड चिकन हुँदैन, त्यतै देखेछ।
सनम।
दुइटै छेमा छोराहरू।
हो, बन्जी गर्न लगाएको मान्छेहरू यहाँ।
आज हामी बन्जी जम्पिङ गर्न लागेको भयो भन्छ कि नै अझै भइरहन्छ। अनि चाहिँ हार्ट चाहिँ पाल्पिटेसन भइरहेछ, एक्साइटमेन्ट पनि छ। अनि वेटसेट लिएर फर्म सम भरेर हामी चाहिँ रेडी छौँ बन्जी टी सर्टमा, वेटिङ our line. अनि अब कहिले चाहिँ अब हामीलाई बोलाउँछ। आजको मेरो पार्टनर चाहिँ आज मेरो वान एन्ड ओन्ली फुपू। सानोदेखि हामीलाई बाटो देखाउने नै हाम्रो फुपू, teacher, first teacher, our first teacher. फुपूलाई अब यो उमेरमा आएर कस्तो फिल भइरहेछ? फर्स्ट टाइम।
मलाई चाहिँ नयाँ एक्सपिरियन्स लिन मलाई एकदम मन लाग्यो। अनि म चाहिँ अब 60 इयरको के गरे ज्येष्ठ नागरिक भए पनि म आज जम्पिङ गर्दैछु। एकदम म उत्साहित छु। डर भनेको त लागेको छैन, त्यहाँ गएपछि डर लाग्छ कि के गर्छ त्यो भन्न सकिन्न। त्यही।
एकदमै सुपर एक्साइटेडै म हो, सुरुमै हो म धेरै जोसेको मान्छे, जोसमा भएको मान्छे हो म। म चाहिँ आज चाहिँ झन् जोसमा चाहिँ किन आयो भन्दाखेरि हाम्रो फुपू 60 इयर्स अलरेडी भइसक्नु भयो, यति इन्सपायरिङ हुनुहुन्छ हाम्रो फुपू। आजसम्म हाम्रो लाइफको सबै कुराहरूमा चाहिँ यति इन्सपायर गरेको मान्छे आज बन्जी जम्पिङमा नि हामीलाई इन्सपायर गरेर हामीले चाहिँ यहाँ बन्जी जम्पिङ गर्न आयौँ। म एकदम एक्साइटेड छु, nervous also at the same time. ठिक छ ल।
अहिले चाहिँ अलि ठिकै ठिकै छ, अलिअलि डर पनि लागेको छ। अब म चाहिँ यहाँ साथी आएको खासमा, अब साथी साथीको लैलैमा अब चारजना गर्न लागेको छौँ। अब गइसकेपछि चाहिँ कस्तो हुन्छ एक्सपिरियन्स म भन्छु।
म त्यो जम्प गरेपछि म मेरो कन्फिडेन्स नै बढेर म अर्कै न्यू मी न्यू पर्सन भएर चाहिँ एकदमै अर्कै हुन्छ जस्तो लागिरहेको थियो। मेरो न्यू लाइफ सुरु हुन्छ त्यहाँबाट जस्तो फिल भइरहेको थियो। तर I'm super super disappointed. आजको वेदरले चाहिँ भगवान्ले चाहिँ मलाई नगर भन्नुभयो रहेछ। म I'm very disappointed. तर नेक्स्ट टाइम म अब सोलो हान्छु हो क्या हो।
रहेछ कि यो के भिजा क्या यहाँ मुखमा। हान्नु न।
चलाउनु चलाउनु, खोइ खोइ खोइ। उहाँ चाहिँ एकदम जान्ने हुनुहुँदो रहेछ, त्यही भएर अलिक छिटो आउनुभयो। ल ठिक छ।
ल ल ल।